ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ, इष्टमित्रहरू र गुरु सन्त महाराजहरू, अत्यन्त पीडा जीवन जिउनु भएको र मृत्युतुल्य कष्ट जीवन बाँच्नु भएको यहाँहरूका लागि म विशेष रूपमा आज हार्दिक स्वागत गर्छु। र यदि तपाईसित एक डिब्बी सिन्दुर छ भने तपाईले रातारात आफ्नो भाग्य र धन करोडपति बन्न सक्नुहुन्छ। सुन्दाखेरि अचम्म लाग्छ र बोल्दाखेरि तपाईलाई अचम्म लाग्छ, हुनसक्छ यो बकवास हो। के थाहा धर्मशास्त्रसँग जोडिएको विभिन्न विधिहरू हामीले एउटा सिन्दुरले अरूको छोरीलाई हाम्रो श्रीमती बनाउन सक्छौँ। सिउँदोमा सिन्दुर राखेर विवाहमा त्यस्तो महत्त्व छ। यसै गरी पूजापाठमा हरेक पूजाहरूमा सिन्दुरको ठुलो महत्त्व छ। यसै गरी सिन्दुर हनुमानजीलाई अत्यन्त प्रिय छ र हाम्रो मानव जीवनलाई मात्र होइन, देवी देवतालाई पनि सिन्दुरको अत्यन्त महत्त्व, अत्यन्त यसको महत्त्वपूर्ण छ। र दर्शकवृन्दहरू, यो सुन्दा तपाईलाई अनौठो लाग्न सक्छ, मैले भन्दा म आफैलाई अचम्म लाग्न सक्छ, या तपाईले सुन्दा तपाईलाई बकवास लाग्न सक्छ। साँच्चीकै यदि यी 11 उपाय तपाईले अपनाउनु भयो भने मैले जुन जुन कुराहरू भन्छु सिन्दुर सम्बन्धीको, रातारात तपाईको भाग्य 100% परिवर्तन हुन्छ। वशीकरणको लागि लिएर, पति पत्नी बीचको लिएर, आर्थिक पक्षलाई लिएर, छोरा नाति लिएर, विभिन्न सम्बन्धमाहरूमा धेरै समस्याहरू जति पनि पीडादायक हुनुहुन्छ, 100% यो सिन्दुरले तपाईको काम गरेर देखाउँछ। म आज यस्तो महत्त्वपूर्ण टिप्स, अत्यन्त पवित्र पूजाको लागि यो सिन्दुर उपयोगी हुने र यस्ता 11 उपाय जुन आर्थिक सङ्कट, धन सम्पत्ति वृद्धिको जुन उपाय हो र रातारात हामीले लटरी, भाग्यजिट्टा, धन प्राप्ति, फसिएको धन आदि म धेरै कुराहरू गर्न चाहन्न, किनकि तपाईलाई भिडियो हेर्दा लामो भयो भने झ्याउ लाग्न सक्छ। सर्टकटमा मिठो कुरा गरौँ। यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ र तपाईले सुन्नु अगाडि नै आफ्नो Facebook, Twitter, Instagram, Messenger, Viber, WhatsApp आदि विभिन्न ठाउँमा यसलाई सेयर गरिदिनुहोस्। सुनिसकेपछि त अवश्य नै गर्नुहुन्छ, तपाईले सुन्नु साथसाथ अरूले पनि सुनुन्। र म आज यस्तो अत्यन्त महत्त्वपूर्ण टिप्स नै तपाईको बीचमा लिएर उपस्थित भएको छु। दर्शक भक्तवृन्दहरू, यो भिडियोले तपाईको अत्यन्त एउटा जीवनका दुःख र कष्टहरूलाई हरण गर्नेछ। र यो नारङ्गी रङ र चम्किलो चूर्ण अत्यन्त रातो गुण भएको हाम्रो हिन्दू शास्त्र अनुसार विवाहित स्त्रीहरूले, विवाहित महिलाहरूले विशेष रूपमा आफ्नो मागमा भर्नु गर्ने हुन्छ, जब श्रीमानको आयु लामो होस् भनेर र यसै गरी पतिको उम्र लामो होस् भनेर, घरमा सदा सुख अनि शान्ति समृद्धि प्राप्त होस् भनेर, सदा पतिको प्रेम प्राप्त होस् भनेर, यसै गरी हिन्दू हाम्रो धर्म, यसै गरी विभिन्न ठाउँमा बस्नुभएका हिन्दू धर्मास्थलीहरू र हिन्दू देवी देवताको पूजामा पनि सिन्दुर त्यत्तिकै महत्त्व र त्यत्तिकै इस्तेमाल गरिन्छ। बिना सिन्दुरको कुनै पनि कार्यहरू अधुरा रहन्छन्। र यसको अलावा हामीले चमेलीको तेलको साथमा यदि सिन्दुरलाई घोलेर यदि हनुमानजीलाई चढाइन्छ भने 5वटा मङ्गलबार या 5वटा शनिबार चमेलीको तेलमा सिन्दुर अर्पित गरेर भेली चना यदि प्रसाद गरिन्छ भने समस्त दुःख अनि कष्ट र भयहरू अन्त हुन्छन् भने शास्त्रमा स्वयं श्री राम भगवानले श्री हनुमानजीलाई वरदान प्रदान गर्नुभएको छ। सीता माताले स्वयं उहाँलाई वरदान प्राप्त गर्नुभएको छ। र यस कारणले गर्दा आजको भिडियो अत्याधिक महत्त्वपूर्ण छ। दर्शकवृन्दहरू, तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, म फेरि पनि तपाईहरूसँग हात जोड्छु। यो भिडियोले यस्ता पीडादायक व्यक्तिको जीवनलाई सफल बनाउँछ, यो तपाईलाई शङ्का छैन। यति हो, तपाईभित्र आत्मविश्वास धर्मको विश्वास, अवश्य भगवानप्रतिको आस्था हुनुपर्छ, तपाईको काम अवश्य बन्छ। दर्शकबिनहरू, सिन्दुरमा कमिला या कुनै जनत नामको एउटा बिरुवा फलको बाट निस्कने एउटा बिउ हो, जसलाई 25 फिट उचाइबाट वृक्षबाट यसलाई फलको गुच्छीबाट रूपबाट निकाल्ने एउटा फलको भित्रको भागलाई आकारलाई मटर गरेर यसलाई निचोडेर तोरीको तेलको जस्तै आकारहरू बनाएर यसमा चाहिँ यसलाई ढाकेर सिन्दुर निकाल्ने गरिन्छ। यो तपाईलाई यसको कथा छुट्टै छ, हामी यसको कुरा नगरौँ। सिन्दुर विशेष एउटा उपयोगी चिज र अत्यन्त धर्मकर्मको चिजको लागि हो। दर्शकबिनहरू, म 1 नम्बरबाट तपाईहरूलाई 11 नम्बरसम्मको यस्तो टिप्स बताउँछु। पद प्रतिष्ठा, मान सम्मान, इज्जतको लागि तपाईले उच्च पद राजनीतिकमा प्रवेश गर्दै हुनुहुन्छ या गाउँ समाज टोलबाट तपाई उठ्दै हुनुहुन्छ, यो रियल्टी हो है, 100% हो। तपाईले भिडियोलाई सेयर गरिदिनु होला। यदि तपाईले पद प्रतिष्ठा चाहनुहुन्छ, जागिर पेसा गर्दै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ, सोच्नुहोस् तपाईले 5-6 वर्षसम्म तपाईले कुनै कम्पनी इन्टरनेसनल या मल्टिनेसनल या स्वदेश या विदेशको कम्पनीमा काम गर्नुभएको छ र तपाई त्यसको योग्यता भन्दा अझै बढी हुनुहुन्छ र त्यो कामभन्दा पनि तपाईको पद अलिकति उच्च स्थानमा हुनुपर्ने, स्यालेरी तपाईको जहाँ 80,000 1 लाखको स्यालेरी खाने ठाउँमा 2 लाखको स्यालेरी तपाईले खानुपर्ने, प्रमोसन भएन, रोकियो र त्यो पदमा तपाई पुग्न सक्नु भएन भने यो सिन्दुरले तपाईलाई पुर्याउँछ। गरेर भक्तिभावसँग हेर्नुहोस्, एउटा पानको पातमा थोरै फिटकिरी र सिन्दुर तपाईले बाँध्नुहोस् यसलाई चाहिँ, अनि बुधबारको दिनमा बिहानमा तपाईले यसलाई पिपलको बुटाको तल लगेर कुनै न कुनै यस्तो ढुङ्गाले अठाउनुहोस् र त्यसपछि पछाडि फर्केर नहेर्नुहोस्। यो 3 बुधबार गर्नुहोस्, 100% तपाईको यो काम पद प्रतिष्ठा, उच्च मान सम्मान, इज्जत र तपाईको 1 लाख स्यालेरी खानुहुन्छ भने 2 लाख स्यालेरी तपाईले तलब खानुहुन्छ। यो मेरो ग्यारेन्टी छ, किनकि तपाईले यति हो कि तपाईभित्र भक्तिको भाव चाहिँ हुनुपर्छ र प्रत्यक्ष तपाईले यो भक्तिभावलाई गर्नुहुन्छ भने मैले फेरि तपाईलाई एकचोटि दोहोऱ्याउँछु, मान सम्मान, पद प्रतिष्ठा, उच्च पद, प्रमोसन, स्थान स्थानको परिवर्तन यदि तपाई चाहनुहुन्छ भने यो विशेष रूपमा बुधबारको दिनमा तपाईले एउटा पानको पातमा थोरै फिटकिरी र अनि सिन्दुर राखेर तपाईले बुधबारको बिहानमा या बेलुकाको समयमा तपाईले विशेष रूपमा पिपलको बुटाको तल गएर यसलाई एउटा ढुङ्गाले अठाउनुहोस्, पछाडि फर्केर नहेर्नुहोस् र घर आउनुहोस्। यो 3 बुधबार यसरी लगातार गर्नुभयो भने कोही माइका लालले तपाईको बाल विङ्गा गर्न सक्दैन। यो ग्यारेन्टीका साथ तपाईको अत्याधिक करोडपति बन्ने योग हो। 1000 स्यालेरी खानेमा 2000, 1 लाख खानुहुन्थ्यो भने 2 लाख, 1 करोड कमाउनुहुन्थ्यो भने बिजनेस व्यापार जेसुकै होस्, राजनीतिकमा हुनुहुन्छ भने तपाई एउटा सानो सुब्बामा हुनुहुन्छ भने तपाई मन्त्रीसम्म पुग्ने योग चाहिँ यसले बनाउँछ। यो रियलिटी हो, तपाईलाई यसमा कुनै शङ्का गर्ने बानी छैन। शङ्का गर्नुभयो भने काम हुँदैन। यति गर्नुहोस् विश्वाससँग। अर्को कुरा, दोस्रो नम्बरको टिप्स, ढोकामा सिन्दुरको लागि वास्तु। तपाईको घरमा विभिन्न चिजहरू बिग्रिरहेको छ। घर नै हाम्रो मन्दिर हो, प्रगति हो, कर्मस्थानबाट हामी घरबाट सुरु गर्छौँ। खानपिन, दिशा पिसा, घरमा लडाइँ झगडा विवादित विषयहरू हाम्रो कर्म बिहान बिस्तारा उठेदेखि सुरुवात हुन्छ घर। र घरको यदि हामीले सिन्दुरको लागि आज वास्तुशास्त्र अनुसार घरमा तपाईले थोरै तेलमा यो मिश्रित गरेर सिन्दुर तपाईले यदि लगाउनुहुन्छ भने घरको मुख्य ढोकामा कहिल्यै पनि याद राख्नुहोस्, नेगेटिभ र नकारात्मक ऊर्जा प्रवेश गर्न पाउँदैन। भूत प्रेत मरिडाइना डङ्किना नराम्रो चिजले प्रवेश गर्न पाउँदैन। यस्तो घरमा वास्तु दोष टाढा हुन्छ। यो आजसम्म तपाईलाई नभनेको कुरा मैले तपाईलाई बताउँदैछु। र स्वदेश विदेशमा जहाँ पनि हुनुहुन्छ, तपाई आफ्नो घरमा, तपाईको घरमा, तपाईको ढोकामा, तपाई भाडामा बस्नुहोस्, किरायमा बस्नुहोस्, रेन्टमा बस्नुहोस्, जस्तोसुकै अवस्थामा बस्नुहोस्, तपाईकै घर हुनुपर्छ भन्ने छैन। तपाईले जुन ढोका लगाउनुहुन्छ त्यस ढोकामा तपाईले दिन प्रतिदिन यसरी सिन्दुर लगाउनाले यो वास्तु दोष देख्न लिएर भूत प्रेत नेगेटिभ एनर्जीहरू सदाबारको लागि समाप्त भएर घरमा लक्ष्मी माताको कृपा र कुबेर देवको कृपा वर्षन्छ। घरमा सुख अनि शान्ति र समृद्धि प्राप्त हुन्छ। यस्तो मानिसलाई धनको कमी हुँदैन। यो मानिस जीवनमा करोडपति बन्छ। र सिन्दुर चढाइसकेपछि चढेको सिन्दुर विशेष रूपमा मैले तपाईको लागि विशेष रूपमा कुरा गर्नु पर्दाखेरि यदि सिन्दुर चढाइसकेपछि गणेशको प्रतिमा लगाउने र घरको मुख्य शान्ति र समृद्धि बढ्छ। यदि तपाईले घरमा सिन्दुर लगाइसकेपछि गणेशको प्रतिमा राख्नुहोस्, गणेशको प्रतिमामा तपाईले चढाएको सिन्दुर घरमा विशेष रूपमा आफूले पनि लगाउन सकिन्छ निकालेर, यस्तो व्यक्तिलाई कुनैलाई पनि प्रभावित पार्न सक्नुहुन्छ। यो अत्याधिक समृद्धि बन्छ, यो ग्यारेन्टी हो। अर्को तेस्रो टिप्स म तपाईलाई जानकारी दिन्छु। यदि तपाई धन अब कमाउनुहोस्, महिनाको 5 लाख रुपियाँ कमाउनुहुन्छ, तपाईँ अस्ट्रेलिया हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, क्यानाडा हुनुहुन्छ, विभिन्न एकदम ठुल्ठुलो देशमा, शक्तिशाली देशमा बसेर तपाईले 24-18 घन्टा ओटी गरेर, ओभरटाइम गरेर, नखाई नखाई आफ्नो घर परिवार छोडेर 10 लाख 5 लाख आदि स्यालेरी कमाउनुहुन्छ, या बिजनेस गरेर तपाईले 1 करोड कमाउनुहुन्छ महिनाको, या 50 लाख कमाउनुहुन्छ, जतिसुकै कमाउनुहोस्, यसमा तपाईको लागि आफ्नो पर्सनालिटी कुरा हो। तर धनको बचत भएन, आर्थिक कमी भइरहेको छ। धन सम्पत्ति कमाउँदा कमाउँदै जमान गइसक्यो, कपाल खुइलो मेरा जस्तै तपाईँको पनि यसै गरी धन सम्पत्ति कमाउँदा कमाउँदै बचेन भनेदेखि ख्याल गर्नुहोला। यदि आर्थिक समस्या रहेको छ भने, यदि आर्थिक समस्याबाट परेशान हुनुहुन्छ भने तपाईले 81 नरियल तपाईले लिनुपर्ने हुन्छ। यसमा चाहिँ सबैमा नारियलमा तपाईले लगातार रातो कपडा बान्नुपर्ने हुन्छ। रातो कपडा लगाएर पूजा गर्ने, महालक्ष्मीको धनको प्रार्थना गर्ने, सिन्दुर लगाउने, सबै नरियलमा 81 नरियलमा तपाईले सिन्दुर लगाउने र यसलाई चाहिँ आफ्नो व्यवसायको स्थलमा सुरक्षित ठाउँमा राख्ने, यसको दिन प्रतिदिन धूप देखाउने। कोही माइका लालले भन्न सक्दैन कि यो व्यक्ति गरिब हो भनेर। तपाई गरिब भए पनि राजाको जीवन जिएर धन सम्पत्ति, घर, गाडी, जग्गा, जमिन, भूमिहरू तपाईलाई प्राप्त हुन्छ। अर्को चौथो टिप्स म तपाईलाई अब महत्त्वपूर्ण अत्यन्तै शक्तिशाली टिप्स लिइसकेको छु दर्शकबिनहरू। यो भिडियोले तपाई हेर्नु भएन भने पछुताउनुहुन्छ। सूर्य मङ्गलको शान्ति, यदि तपाईको कुण्डलीमा सूर्य मङ्गल अशुभ छन् र यसै गरी तपाईलाई पीडा छ, किनकि नौग्रहका प्रतिनिधि सूर्यदेव हुन् र ग्रहका सेनापति मङ्गलदेव हुन्। यदि सबै कुण्डलीमा सम्पूर्ण ग्रह अशुभ भए पनि यदि सूर्यदेव मजबुत भएमा मानव जीवनमा दुःख आउँदैन। र यदि मङ्गल मारक अवस्थामा छन् या अशुभ भावमा छन्, शत्रुबाट घेरिएका छन्, यसै गरी उसको महादशा अन्तर्दशा चलिरहेको छ, यस्तो अवस्थामा बग्दै गरेको पानीमा या नदीमा जुन व्यक्तिले सिन्दुरलाई प्रभावित गर्छ, ओम श्री भौमाय नमः, ओम अङ्गारकाय नमः, ओम मङ्गल देवताभ्यो नमः मन्त्रको जप गर्दै यसले लगातार मङ्गलबारको या आइतबारको कमसेकम 7 आइतबार 7 मङ्गलबार जसले गर्छ, सूर्य र मङ्गलबाट शुभफल प्राप्ति गरेर यो व्यक्तिलाई राज्य प्राप्ति र उच्च पद प्रतिष्ठा प्राप्ति हुन्छ। यसै गरी म पाँचौँ तपाईलाई टिप्स दिँदैछु। पाँचौँ टिप्स हो दर्शकबिनहरू, यदि रक्त दोष तपाईको कुण्डलीमा यदि विभिन्न ग्रहको अशुभको कारणले तपाईलाई रक्त इन्फेक्सनहरू, ब्लड सम्बन्धीका समस्याहरू, तपाईलाई टिबी, क्यान्सर आदि रोगका पीडितहरू, रक्त विकारहरू यदि देखिन्छ भने यस्तो पीडित व्यक्तिलाई यो सिन्दुर विशेष रूपमा उसको शरीरमा बाँध्ने र भोलिपल्ट पानीमा प्रभावित गर्ने, यो कै 5 पटक तपाईले गर्नुभयो भने शीघ्र तपाई एक हप्तापछि डाक्टर थिम जानुहोस्, ग्यारेन्टी उसको शरीरमा कुनै ब्लडको इन्फेक्सन हुँदैन। जसको कुण्डलीमा मङ्गल र सूर्यदेव अशुभ भएमा सिन्दुर बाँध्नुहोस्, यस्ता व्यक्तिलाई शीघ्र लाभ र शान्ति 100% मिल्छ। म यो अत्यन्त महत्त्वपूर्ण टिप्स तपाईलाई आज बताएको छु, कसैले नभनेका कुरा। यो भिडियो महत्त्वपूर्ण छ। यदि तपाईको घरमा कुनै बच्चा, परिवार, तपाईको देश विदेशमा गएर औषधि खाँदा खाँदै लाखौँ करोडौँ रुपियाँ खर्च गर्नेहरूका लागि यो टिप्स अपनाउनुहोस् ग्यारेन्टीका साथ। अर्को कुरा, षष्ठौँ उपाय म तपाईलाई भन्छु। यो भिडियो त यति महत्त्वपूर्ण छ कि मानव जीवनलाई यसले ऊर्जा भरिदिन्छ। र यदि परीक्षा तपाईको छोराछोरी, अब शिक्षाको क्षेत्रमा रहनुभएका दाजुभाइ दिदीबहिनी, विदेशमा गएर डिग्री पिएचडी गर्नेहरूका लागि यो भिडियो महत्त्वपूर्ण छ। यदि तपाईले परीक्षामा सफलता चाहनुहुन्छ, उच्च अङ्क प्राप्ति गर्न सर्वश्रेष्ठ यदि तपाई कलेज युनिभर्सिटीहरू हाँक्न चाहनुहुन्छ, जित्न चाहनुहुन्छ, विश्वमा नम्बर 1 मा गिनिज बुकमा नाम लेखाउन चाहनुहुन्छ भने गुरु पुष्प योगको शुक्ल पक्षको दिनमा, यो पुष्प योगको दिनमा श्री गणेशलाई मन्दिरमा सिन्दुर दान गर्नु, सिन्दुर चढाउनु र आत्मविश्वास भक्तिभाव तपाईभित्र यहाँभित्र हुनुपर्छ। यसले आत्मविश्वासको वृद्धि गराएर तपाईको इक्जाम परीक्षा शिक्षाको क्षेत्रमा तपाईले मेहनत गरे भन्दा सोचे भन्दा कई गुणा राम्रो र लाभ तपाईको ग्यारेन्टीका साथ प्राप्ति हुन्छ, यसमा कुनै शङ्का छैन। दर्शकबिनहरू, यसै गरी सातौं टिप्स म तपाईलाई भन्छु, यदि नोकरी प्राप्त गर्नु छ, तपाईले विशेष रूपमा डिग्री गर्नुभयो, पीएचडी गर्नुभयो, विभिन्न साइन्स म्याथमेटिक आदि विषयहरू लिएर होटल म्यानेजमेन्ट पढ्नुभयो, कई विषयमा तपाईले डिग्री हासिल गर्नुभएको छ, तपाईलाई सानोतिनो काम गर्न मन लाग्दैन, भाँडाकुँडा मान्न मन लाग्दैन, होटलमा काम गर्न मन लाग्दैन, सोच्नु भएको छ तपाई कुनै IT या पाइलट बन्न चाहनुहुन्छ, तर तपाईको योग्यता भएर पनि त्यसको सफल हुन सक्नु भएन, या विदेशमा गएर टोयलेट धुन मन छैन आदि कुराहरू हुन्छन्, विभिन्न कुराहरू, र अरूको दुःख गुलामी गर्नु मन छैन र आफू सर्वश्रेष्ठ बन्न चाहनुहुन्छ र सबै तपाई मुनि काम गर्नु चाहनुहुन्छ र उच्च पद प्रतिष्ठा यदि उच्च स्थानको नोकरी तपाईले सोचे भन्दा राम्रो नोकरी प्राप्त गर्ने इच्छा तपाईको भित्र छ भनेदेखि यो कुनै पनि शुक्ल पक्ष बिहिबारको दिनमा तपाईले पिपलको एउटा पहेँलो कपडामा, है म भन्छु तपाईलाई पहिला एउटा पहेँलो कपडामा तपाईले विशेष रूपमा सिन्दुर लिएर यो ध्यानसित लेख्नु होला है, शुक्ल पक्षको बिहिबारको दिनमा पहेँलो कपडामा तपाईले कान्छी उम्लामा यसलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र यो प्रयोग केसर जुन तपाईले जहाँ पनि पाउनुहुन्छ रासनको दोकानमा, केसर लिएर थोरै सिन्दुर लिएर तपाईले 63 नम्बर लेख्ने र यसलाई चाहिँ तपाईले यो उम्लामा बाँध्ने, कान्छी उम्लामा, यहाँ ध्यान राख्नुहोला। यसपछि माताको मन्दिरमा गएर माताको चरणमा यसलाई चढाइदिने। 3टा गुरुबार यो जसले गर्छ यस्ता व्यक्तिलाई तपाईले 5 लाखको जागिर पाउनुहुन्छ। सबै तपाईभित्र तल अन्डरमा काम गर्नेछन्, तपाईले त्यो स्थान पाउनुहुन्छ जुन सोच्दै नसोचेको। आठौँ टिप्स म तपाईलाई जानकारी गराउँछु दर्शकबिनहरू, दुर्भाग्यबाट मुक्ति प्राप्त गर्नको लागि। दुर्भाग्य तपाईलाई थाहा छ, दुर्भाग्यबाट मुक्ति हेतु तपाईले जुन व्यक्तिलाई दिनदिनै चोटपटक लाग्छ, एक्सिडेन्ट हुन्छन्, दुर्घटना हुन्छन्, बस पल्टन्छ, बाइक पल्टन्छ, बार बार खुट्टा चोटपटक लाग्नु भनेको यस्ता व्यक्तिलाई मङ्गलबारको दिनमा श्री हनुमानजीको मन्दिरमा गएर सिन्दुर जसले चढाउँछ भक्तिभावसँग उस व्यक्तिलाई शीघ्रता दुर्घटना भयहरू अन्त हुन्छन्, समाप्त हुन्छन्, उसको जीवनमा कहिल्यै पनि त्यो सङ्कट आउँदैन। यो ग्यारेन्टी हो। यति हो। कसरी गर्नु छ, भक्तिभावसँग या शङ्कासँग, यो तपाईँको भर हो, तपाईँको जिम्मेवारी हो। अब म तपाईँलाई अर्को नवौँ टिप्स जानकारी दिन्छु दर्शकबिनहरू। यदि पति पत्नी बीचको बार बार लडाइँ हुनु, झगडा हुनु, मनमुटाव हुनु, कुरा नमिल्नु आपसमा, विवाह गर्नुभयो, लभ गर्दाखेरि 5-6 वर्षसँगै टुगेदर लिभिङ रहनुभयो, सबै कुरा भयो, तपाईँको सबरसो गयो, घर परिवारलाई थाहा भयो, विवाह पनि भयो, चिना मिलाउनुको कुनै जरुरत छैन, मिलोस् मिलोस्, नमिले नमिलोस्, भुकुर दोष लागोस्, नाडी दोष लागोस्, मङ्गलिक दोष लागोस्, ग्रह मिलोस् या मन मिलोस् नमिलोस्, जुन लभ थियो, छोराछोरी जन्मे, स्कुल जान लाग्यो, पैसाको खर्च भयो, तपाईँको श्रीमान अन्त्य लाग्यो या श्रीमती अन्त्य लागे, यहाँ ठुलो समस्या हुन्छ जुन अहिलेको कलियुगमा सत्यता छैन। जुन स्त्रीको मन धन सम्पत्तितिर लोभित हुन्छ र जुन पुरुषको मन राम्री राम्री केटीतिर हुन्छ, यस्ता व्यक्तिको समस्या यहाँ हुन्छ। अनि र लभ छँदाखेरि तपाईँको श्रीमती अत्यन्तै राम्रो थिइन् अनि तपाईँको श्रीमान पनि अत्यन्तै ऊर्जावान थिए, मन पर्यो, मजा लिने बेलासम्म सबैको कुराहरू राम्रो भयो। त्यसपछि तपाईँको अलिकति वृद्ध अवस्था आइसकेपछि यहाँ लडाइँ झगडा अवश्य भयो। र पति पत्नी बिचको लागि जब अब यहाँ सुधारको लागि यो अत्यन्त एकदमै महत्त्वपूर्ण छ है। तपाईँले आफ्नो छोराछोरीमा यदि यस्ता घटनाहरू लागू भएका छन् भने यो चिजलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। पति पत्नी बिचमा यस्तो समस्या रहेको छ भने सिरानी मुनि सिन्दुरको पुडिया बनाएर राख्नुहोस् र यो आफ्नो पत्नीको सिरानीमा या पतिको सिरानीमा राख्न सक्नुहुन्छ र त्यसमा कपुरको दुईटा टिक्कीहरू पनि राख्नुहोला। प्राप्त यो सिन्दुरलाई तपाईँले पुडियालाई बाहिर फालिदिनुहोस्, कहाँ यस्तो दो बाटोमा चौबाटोमा, र कपुरलाई निकालेर कमरामा जलाइदिनुहोस्, रुममा जलाइदिनुहोस्। यसले 100% तपाईँको पति पत्नी बिचको माया, जुन तपाईँ लभ रिलेसनमा भएर लभ रिलेसनको जुन माया प्राप्त गर्नुभएको थियो त्यो माया तपाईँले प्राप्त गर्नुहुन्छ। र अर्को दशौँ टिप्स म तपाईँलाई दिन्छु आज, धन लाभ हेतु कालो बेसार, कालो बेसार, काली हल्दी या कालो बेसार यो समस्त जहाँ पनि पाउने एउटा सजिलो टिप्स हो। दर्शकबिनहरू, अगर तपाईले यो कालो बेसारलाई घाम देखाएर रातो वस्त्रमा धारण गर्नुहुन्छ, बेर्नुहुन्छ र यसलाई एक मुद्रा एउटा पैसा राखेर, पैसाको सिक्का राखेर पैसा सहित तपाईले बक्समा राख्नुहुन्छ भने यस्ता व्यक्ति रातारात करोडपति हुन्छन्। कहीँ न कहीँबाट भाग्य चिट्टाको, कोहीबाट क्यासिनो खेल्ला उसलाई करोडौँ रुपियाँ पर्न सक्छ, भाग्य चिट्टा काट्ला उहाँलाई पर्न सक्छ, सेयर मार्केटबाट लाभ हुन सक्छ या तपाईको अनलाइन मार्केटबाट अचानक त्यस्तो पैसा लाभ हुन सक्छ र यस्ता व्यक्ति रातारात धनी हुन सक्ने सम्भावना र धनको वृद्धि हुन सक्ने सम्भावना अत्याधिक हुन्छ। एउटा नारियल, थोरै सिन्दुर अनि मोली जुन हातमा बाँधिन्छ, यो मोली भनिन्छ यो रातो धागोलाई, र थोरै बासमती चामल तपाईले विशेष रूपमा पूजनको समयमा हनुमानको मन्दिरमा जसले चढाउँछ यस व्यक्तिलाई पनि हनुमानजीले गरिबबाट राजा बनाउनुहुन्छ, यसमा कुनै शङ्का छैन। दर्शकबिनहरू, यसै गरी 11औं टिप्समा म तपाईलाई आश्चर्यजनक टिप्स दिँदैछु। मानिस सबैभन्दा बढी ऋणमा डुबेर डिप्रेसनमा जाने, अरूको पैसा, अरूलाई पैसा दियो फिर्ता नहुने, विदेशको लागि प्लानिङ गर्नुभयो, पैसा फसियो या अरूलाई पैसा दिनुभयो र डिप्रेसनको औषधि खाँदै हुनुहुन्छ भने यो ऋण र कर्जबाट मुक्ति प्राप्त गर्नको लागि तपाईले स्याहारी सिङ्गारी अनि लिएर तपाईले है सियारी सिङ्गी भन्ने हुन्छ, यसलाई लिएर तपाईले एउटा डिब्बामा राख्नुहोस् र प्रत्येक पुष्प नक्षत्रको दिनमा सिन्दुर चढाउनुहोस् यसलाई। र यसो गर्नाले शीघ्रता तपाईलाई शुभ फल प्राप्ति हुन्छ, धनको जुन ऋण लागेको छ यसबाट मुक्ति प्राप्त गर्नुहुन्छ। यो सिन्दुरलाई तपाईले तिजोरीमा उक्त हात जोडेर आर्थिक क्षेत्रलाई बलियो बनाउन सक्नुहुन्छ, यसमा कुनै शङ्का कुनै चिजहरू छैन। र दर्शकवृन्दहरू, आजको भिडियो यति महत्त्वपूर्ण छ कि मैले तपाईको बीचमा लिएर उपस्थित भएको छु र यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिन म विनम्र अनुरोध गर्दछु। जय माताजी, जय श्री हनुमानजी, राधे राधे। तपाईहरूको जीवन सफल अनि सुखद रहोस्, यही नै मेरो शुभकामना।
ॐ श्री गणेशाय नमः।